अब के छ त भविष्यको प्लानिङ?
भए जापान हो, नभए म त बिहे गरिदिइहाल्थेँ।
तपाईँले नहेरेर होला नि त तपाईँले।
मलाई चाहिँ हेर्दैन नि हौ।
ल मैले हेरिरहेको छु त।
तपाईँ हो यस्तो खिचेर बोयफ्रेन्ड बनाउँछु जस्तो लाग्यो।
हो, खोजिदिउँ त।
खोजिदिनु न एउटा।
यहाँ आकाशे पुलमा जानु न, पाउँछ बोयफ्रेन्ड।
के बोले भाइ?
77 मात्रै हो।
75 हालिदिनु भयो। अफर दिँदै मैले।
नयाँ वर्षमा।
नयाँ वर्ष अफर। म
डिस्काउन्ट भन्नु न 10 रुपियाँ।
डिस्काउन्ट। ल तपाईँको लोकेसन भ्याइयो, धेरै टाढा हान्नु पर्थ्यो, गफ गर्न मन लाग्थ्यो। त्यहाँ के जडीबुटी पाउँछ हो?
होइन।
किन जडीबुटी नाम राखेको होला है?
के थाहा।
हो, म चाहिँ याङ्गो गर्दैछु। फर्स्ट राइड भनेपछि तपाईँ हो? हो, ल जाऊँ, बस्नु त। केटाले बोलिरहेको थियो।
ए होइन दादा, बुक गरिदिनु भएको थियो।
ए हुन्छ हुन्छ, बस्नु त।
लोकेसन नै हाल्न आएको थिएन मलाई, अनि त्यो भएर।
ए फेरि उताको थियो, फेरि चेन्ज गरिदिनु भएको थियो क्या?
मैले चाहिँ उताको हालेँ अनि यताको हालिदिनु भयो रहेछ मतलब।
तपाईँको घर कता?
मेरो घर?
अँ।
यहाँ जडीबुटी।
जडीबुटी? ए त्यहाँ के जडीबुटी पाउँछ हो?
होइन।
किन जडीबुटी नाम राखेको होला है?
के थाहा।
हो, तपाईँलाई थाहा भएन? पहिला पाउँथ्यो होला नि।
पाउँथ्यो होला, त्यसैले राखेको होला।
हो हो। के को लागि आउनुभयो?
यतिकै।
घुम्न?
हजुर।
ए नयाँ वर्ष लागेछ त है?
हजुर।
मलाई त थाहै नभएको।
त्यस्तो होइन, नयाँ वर्ष त के भन्नु, सबको आफ्नै काम हुन्छ।
हो, आज छुट्टी मात्रै हो।
होइन त, अनि कसैको छुट्टी छैन दादाहरूको।
हो? ए कसलाई भेट्न आउनु भएको कि?
नाइ, फ्यामिली।
फ्यामिलीलाई? पक्कै भेट्न आउनु भएको जस्तो छ।
हजुर।
पश्चिमको भाषा सुन्नु भएको?
एकचोटि बोल्नु त तपाईँ।
म बोल्ने?
हजुर।
मलाई नै आउँदैन हो राम्रोसँग, मेरो यस्तै हो भाषा। तर मलाई त्यति आउँदैन, तर हाम्रोतिरको बोल्छ।
नेपाली त हो।
कता? यतै हो सायद।
यहाँ बसमा साथी आउँछ भन्दै थियो।
हो। ल तपाईँको लोकेसन भ्याइयो, धेरै टाढा हान्नु पर्थ्यो, गफ गर्न मन लाग्थ्यो।
आउनुपर्ने थियो।
हो, ओके, भनेको मात्र।
सेवा दिनु त।
एकछिन ल, दिइहाल्छु ल। कम उठ्यो?
आज त यति समय धेरै नै हो।
कतिमा आउनुहुन्थ्यो?
तर पनि।
कतिमा? अनि आज न्यु इयर, अनि न्यु
म तपाईँलाई यहाँदेखिको 70 हालिदिन्छु होइन, अनि क्यास दिन्छु ल।
हुन्छ हुन्छ, जे गर्दा नि हुन्छ, ब्यागै दिँदा नि हुन्छ।
77 छ, 84 पुग्दैन होला।
पुग्दैन होला। हुन्छ, त्यति नै दिनु न, जति पुग्छ त्यति।
यहाँ बसमा जान न त पैसा त ठ्याक्कै छ। यहाँ बसमा फेरि हुँदैन क्या अनि।
अँ है, पुगेन भने पनि ठिकै छ, दिनु न, जति मोबाइलमा जति छ त्यति हालिदिनु।
77 मात्रै हो।
75 हालिदिनु भयो। अफर दिँदै मैले।
नयाँ वर्ष।
नयाँ वर्ष अफर। म
डिस्काउन्ट भन्नु न 10 रुपियाँ।
डिस्काउन्ट हामीलाई कोहीले दिँदैन। भयो।
यदि मेरा पढ्नु भयो भने।
ओके ओके ओके, हस्, धन्यवाद। ल welcome, हस् हस्, thank you. ल केटा हो, मेरो यो राइड पनि कम्प्लिट भयो है त। अनि जे होस् बहिनीलाई 10 रुपियाँ चाहिँ छुट गरिदिएँ है त केटा हो। ल मेरो भनेपछि 4वटा राइडमा 3वटा राइड कम्प्लिट गरेँ, अब 19वटा राइड चाहिँ बाँकी रहेको छ। अब नेक्स्ट राइडमा भेटौँला है त। आज याङ्गोमा चाहिँ राम्रो छ केटा हो, काम गरौँ काम, पर्पल जोनै पर्पल जोन छ पुरै है, बबाल हुन्छ केटा हो, काम गरौँ ल।
आइसक्यो राइड त आउन त, तर उहाँ पुग्न पर्ने, यो त नजाम होला हौ, सरी। ल केटा हो, मेरो एउटा राइड चाहिँ लागिसक्यो है। भनेपछि स्टेट बौद्ध अलि अगाडि होला सायद। तपाईँ हो यहाँ आउनु त हो, ल बस्नु त।
ओ भइसक्यो, आउँदैछ।
भयो, जाँदा हुन्छ?
अँ
ल जाऊँ। कसको, तपाईँको नामबाट गर्नुभयो बुक?
हजुर।
तपाईँको नामबाट बुक गर्नुभयो हो बोयफ्रेन्डले?
अँ कहाँ बोयफ्रेन्ड त भन्छ हौ, बोयफ्रेन्ड त छैन।
हो छ होला नि हो।
अँ छैन हो, छैन।
कति वर्ष हुनुभयो?
भयो नि, बुढी भइसक्यो अब।
अनि बुढी भएको मान्छे त अझ घरमा बुढा हुनुपर्ने हो त।
छैन, अब हुनुपर्ने हो,
बोयफ्रेन्ड छैन भन्नुहुन्छ, बुढा हुने मान्छे
हुनुपर्ने हो बोयफ्रेन्ड, तर छैन, अब के गर्नु त अनि।
हो। खोजिदिउँ त, यहाँ आकाशे पुलमा जानु न, पाउँछ बोयफ्रेन्ड।
खोजिदिनु न एउटा। ए यस्तो आकाशे पुलका बोयफ्रेन्ड मलाई चाहिँदैन।
हो।
याद
अनि त्यसो भए काम नगर्ने?
कामै पाउँदैन, के काम गर्नु त अनि हौ।
के काम गर्नुहुन्छ? म सिकाइ मिलाइदिन्छु।
म त जे काम भयो नि गर्थेँ नि।
हो र?
अँ
के हो, हावा गफ हानिदिने।
अँ साथी हो। हो हो, यस्तो फुच्चेलाई बोयफ्रेन्ड बनाउँछु जस्तो लाग्यो।
फुच्चे फुच्चे नभन्नु हौ, हुच्छा।
फुच्चे त हो,
फुच्चे भनेको सुहाएन हौ, तपाईँभन्दा त कति ठुलो छ।
देख्दै कस्तो फुच्चे छ देख्दैन।
हो, कस्तो जङ्गी यत्रो यत्रोलाई बनाउने हो त, ठुलो ठुलोलाई।
अनि बच्चालाई नि कहाँ बनाउँछ त हौ।
हो, बनाउनु पर्छ, केही हुँदैन, पछि बाढिहाल्छ नि। अब म त के हो, लाइनमै बस्दैछु, पछि बाँड्दैन त बाढिहाल्छ नि।
बढुन्जेल त अनि फेरि बच्चा कहिले पाउनु हौ।
त्यो पनि हो, सबै हेर्नु पऱ्यो नि होइन।
अँ हामी कहाँ आइपुग्यो यो? अँ
हामी के भन्छ, मित्र पार्क, मित्र पार्क।
ए म त नेकपा भनेको जस्तो छैन, तपाईँ एमाले हो।
म एमाले, म अब
तपाईँ त जेन्जी नै हो, एमाले कहाँ हुन्छ हौ, होइन?
म जेनजी मान्छे कहाँ एमाले भन्नु त कामै भएन नि।
त्यही भने
तपाईँ के हो त?
म त जेन्जी हो।
हो, ए जेनजीको नाममा फेरि एमाले होला नि फेरि।
होइन यार, मलाई त एमाले त मनै पर्दैन थियो बच्चैदेखि।
हो,
बरु हाम्रो बाबा मम्मी काङ्ग्रेस हुनुहुन्छ, एमाले चाहिँ होइन।
अँ
तर
ए ल ठिक छ ठिक छ।
कहाँ बस्नुहुन्छ तपाईँ?
म यहाँ कपन,
ए यहीँ हो कपन भनेको?
अँ यहाँभित्र हो, चाबेलभित्र।
ए
थाहा थिएन?
थाहा थिएन नि, हामी आज फर्स्टचोटि त यसो साथीभाइ मिट, अब त्यो अर्को एकजना साथी गयो, उसको जापानको लागि फ्लाइट हुँदैछ, अनि त्यही भएर यस्तो साथीसँग घुम्न आएको के।
अँ ए तपाईँ के गर्ने, बाहिर जाने प्रोसेस हो?
अँ जापान।
कुन देश? कस्तो बिचमा हिँडेको? जापान हो?
अँ
ल ठिक छ ठिक छ, जानु राम्रोसँग।
अब कहिले पो जाने, भर्खर त पढिरहेको हो।
ए भगवान्, कत्रो टाइम हुन त यतैबाट जाम। भर्खर पढिरह हो तपाईँ?
भर्खर भने नि अलि सिद्धिने टाइम त हुन लाग्यो, जे भने इक्जाम दिएको छैन। पर्सि 30 तारिकको इक्जाम छ क्या हाम्रो। 30 तारिकको इक्जाम छ, अनि यस्तै घुमेर हिँडिरहेको छ हामी, अनि के गरी पास हुन्छ भने।
ए हो, एक दिन घुम्दा के हुन्छ र? छ्या,
अँ हुन त हो,
एक दिन घुम्दा केही हुँदैन हौ।
हुँदैन हुन त।
ठिक छ, कतिजना बस्नुहुन्छ रुममा?
हजुर हाम्रो त फ्यामिली जस्तै भने नि हुन्छ, के अरे बाबा मम्मीहरू चाहिँ गाउँमा बस्नुहुन्छ, नभए बाबा मम्मी नै प्रायः यतै आइरहनुहुन्छ के।
कतिजना बस्नुहुन्छ?
अनि दाइ बहिनी भाइ भाउजू सबै यहीँ बस्छ हामी।
ए हो, ए त्यसो भए त सबैले केयर गर्छ होला नि तपाईँले, सबैले केयर गर्छ होला तपाईँलाई।
अँ
अनि बोयफ्रेन्ड बनायो भने त मारिहाल्छ नि बोयफ्रेन्डलाई त।
मारिहाल्छ नि दाइले,
अनि भेट्न गयो भने त अनि
झन् घर नगए नि हुन्छ नि, च्वाट्टै हो।
हो। ल ठिक छ ठिक छ, बनाउनु हुँदैन, पहिला पैसा कमाउनु।
अँ सानै त छु, के बनाउनु रे क्या।
सानो बुढो भइसक्यो भने होइन?
अब यसो हेर्दा त बुढो भए जस्तो लाग्छ, दिनदिनै उमेर गइसक्यो नि त, अनि यत्रो बेरसम्म केही गरेको छैन नि त।
हो, न केही गर्न सकेको छ न बोयफ्रेन्ड बनाउन सकेको छ।
त्यही भनेको क्या, यस्तो त कस्तो जिन्दगी हो भने।
तपाईँले नहेरेर होला नि त तपाईँले।
मलाई चाहिँ हेर्दैन नि हौ।
ल मैले हेरिरहेको छु त।
तपाईँ त अब हेरिहाल्नुहुन्छ नि।
अरू डाइरेक्ट नहेरे पनि यहाँ ऐनामा हेरिरहेको छु।
हो हो रहेछ।
जति वर्ष हुँदै गयो त्यति
अब त एउटा केटो पाएँ कि च्याप्पै 18 बिहे गरिदियो।
हो। अयो धेरै वर्ष माया टिक्दैन, माया घट्दै जान्छ रे।
हो हो रहेछ।
हो त्यस्तो हो क्या, माया भनेको धेरै नटिक्ने रे। अब के छ त भविष्यको प्लानिङ?
भए जापान हो, नभए म त बिहे गरिदिइहाल्ने हो।
त्यस्तो नि हो, जापान होला नि बिस्तारै।
ट्राई गरिरहेको हो, हुँदै भएन भने त के गर्नु त अब।
अँ मेहनत त गर्नुपर्छ है, मेहनत मेहनत बिना केही छैन। आखिरी जहाँ गए पनि मेहनत नै हो पैसा कमाउने, तर सेभिङ मात्रै तल माथि होला, कमाउने पैसै हो।
अनि हो,
त्यसो भए कहीँ पनि घुम्न जानुहुन्न तपाईँ?
कहीँ पनि भन्नाले पनि कहिले अब कहिले काहीँ साथीहरूसँग गइन्छ।
हो।
हेलो,
फोन आयो, फोन आयो।
कोटेश्वर, कोटेश्वर पुग्यो के? कोटेश्वर, कोटेश्वर। हजुर,
घर कता भन्नुभएको?
ओखलढुङ्गा।
ओखलढुङ्गा?
हजुर,
ओखलढुङ्गा कहाँनिर?
रानीवन।
रानीवन? ए मेरो पनि त्यतै हो, रानीवनको छेउछाउ, त्यहीँ ओखलढुङ्गा
तपाईँको कहाँ हो र? कहाँ हो रानीवन? त्यो चाहिँ रानीवन कहाँनिर त? ओखलढुङ्गा त ओखलढुङ्गा
त्यो छेउछाउ तल्लो साइडतिर।
तल्लो?
अँ
कस्तो तल्लो भन्नु न, कुन चाहिँ कहीँनिर ठ्याक्कै भन्नु न।
हो, मेरो घर त्यता होइन नि, म त पश्चिम, पश्चिम के भनौँ, चितवन, चितवन, चितवन।
अझ हेर न, कता हो त? ए ए चितवनको मान्छे त काहीँ नभएको हुन्छ नि।
के काहीँ नभएको हौ?
हो भने मेरो एउटा चितवनको बोयफ्रेन्ड थियो होइन, त्यो कस्तो काहीँ नभएको थियो, मलाई कस्तो धोका दियो क्या त्यसले।
के हुन्छ त्यस्तो? अँ किन काहीँ न?
त्यही भएर मलाई चितवनको मान्छे मन नै पर्दैन।
ए छ्या, सबै मान्छे एउटै हुन्छ त?
जे होइन मलाई त अब त्यहाँको त्यो ठाउँको मान्छे त्यस्तो भइसकेपछि अब त्यस्तो त्यस्तो नै त हुन्छ नि।
तर लाग्छ आफूलाई, तर मान्छे सबै त्यस्तो हुँदैन हो भनेको हौ। अब यहाँ सबै गाडी एउटै छ र भने अनि
छैन छन त, भए पनि यसो जे भए पनि यस्तो हुन्छ कि एउटा केटाले त्यो त्यस्तो दिइसकेपछि अरूले यस्तै यस्तै होला नि जस्तो टाइपको हुन्छ कि।
हो त्यो चाहिँ हो, त्यो त हो। अब त्यसो भए कति वर्ष लपार्नु भएको थियो?
थियो नि 2-3 वर्षको थियो।
ए धेरै पारेपछि हुन्छ त, 2-3 महिना पार्ने हो, बिहे गरिदिने हो त राम्रो हुन्छ।
त्यसरी कहाँ हुन्छ, 2-3 वर्ष गर्दा त भएन।
हो अनि धेरै धेरै वर्षको टिक्दैन नि माया त,
हो रहेछ।
जति वर्ष हुँदै गयो त्यति
अब त एउटा केटो पाएँ कि च्याप्पै 18 बिहे गरिदियो।
हो। अयो धेरै वर्ष माया टिक्दैन, माया घट्दै जान्छ रे।
हो हो रहेछ।
हो त्यस्तो हो क्या, माया भनेको धेरै नटिक्ने रे। त्यो के भन्छ त्यो, एउटा गाग्रीमा पानी चुन्छ नि, जति जति कहाँ पल परेको हुन्छ नि, हो माया त्यसरी जति बढ्दै गयो त्यति घट्दै जान्छ रे क्या।
ए हो,
जति टाढा त्यति माया गाढा। त्यो भएर म यहाँको बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँदैन, म त टाढाको बनाउँछु अब।
ल बधाई छ।
हो बनाउनु हुँदैन हौ अहिले त,
मैले त टाढाको बनाएर त यस्तो भयो मेरो।
यस्तो हुन्छ। के हुन्छ भनौँ त, के हुन्छ भनौँ त, खोइ त लाइट धेरै जल्छ क्या हो? कति भयो टाइम? ओए मान्छेहरू पनि के हिँड्छ। त्यसो भए जिन्दगी आनन्द रहेछ।
आनन्द।
खायो, बस्यो, डुल्यो, घुम्यो, पढ्यो, मोज गर्यो, बोयफ्रेन्ड खोज्यो, अनि बोल्छौ होला त टिकटकमा त, टिकटकतिर बोल्छौ होला नि त।
हो। टिकटकतिर
अँ टिकटकमा
छैन नि हौ।
आइडी छैन? हावा हावा गफ नहान्नु हौ।
हो। बनाउँदैन मैले अनि।
आइडी त छ होला नि त। टिकटक आइडी त छ होला नि त।
आइडी त छ, तर धेरै बनाउँदिनँ के।
कति बनाउनुहुन्छ? यति यति? के कति? कति? एक मानो एक पाती?
थोरै, एक कचौरा जति।
एक कचौरा मात्रै?
हजुर।
त्यो मासु खाने कचौरा हुन्छ नि, त्यो प्लेट।
सानोवाला।
अँ हो, त्यति मात्रै? ल ठिक छ, त्यति बनाउनु ठिकै हो, राम्रो हो। अब के छ त भविष्यको प्लानिङ?
भए जापान हो, नभए म त बिहे गरिदिइहाल्ने हो।
त्यस्तो नि हो? जापान होला नि बिस्तारै।
ट्राई गरिरहेको हो, हुँदै भएन भने त के गर्नु त अब।
अँ, मेहनत त गर्नुपर्छ है, मेहनत। मेहनत बिना केही छैन। आखिरी जहाँ गए पनि मेहनत नै हो पैसा कमाउने, तर सेभिङ मात्रै तल माथि होला, कमाउने पैसै हो। त्यसो भए कहीँ पनि घुम्न जानुहुन्न तपाईँ?
कहीँ पनि भन्नाले पनि अब कहिले काहीँ साथीहरूसँग गइन्छ।
हो।
हेलो।
फोन आयो, फोन आयो।
कोटेश्वर, कोटेश्वर पुग्यो के? कोटेश्वर। हाँ? कोटेश्वर त टाढै गएको।
उहाँ हो?
अँ, यहीँ।
ल, बिस्तारै ओर्लिनु। के क्युआर हो? पैसा त बोक्ने चलनै हुँदैन है। च्याट गर्दै आउँदै बाटोमा। ठिक छ, च्याट गर्नुपर्छ। ल, मेरो यो राइड पनि कम्प्लिट भयो है त केटा। ओ, गाह्रो छ यार।